कृष्णले के के फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। अरे हेर न कृष्णले के के फुटायो, यमुनाको किनार किनार नाच्न गाउन जाने। हेर न कृष्णले के के फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले के के फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले के के फुटायो, गाई दुने बेला नभई बाछो फुकायो।
चरणकमलेभ्यो नमो नमः। नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। त्यस्तै गरी त्यो परमात्मा नदेखिकन यो जगतमा कण कणमा व्याप्त रह्यो। जुन परमात्मा तपाईँ हाम्रा शरीरभित्र पनि नदेखिने गरेर बसेर जुन शक्तिले, जुन परमात्माले आँखामा देख्ने शक्ति दियो, जुन परमात्माले कानमा सुन्ने शक्ति दियो, जुन परमात्माले वाणीमा बोल्ने शक्ति, सम्पूर्ण यो शरीर चलायो, ब्रह्माण्ड विश्व ब्रह्माण्ड चलायो, त्यो परमात्माका श्री चरणमा कोटि कोटि वन्दना गर्दै भागवत भगवानमा नमन, यज्ञमा आवाहित स्थापित पूजित सकल देवी देवताका श्री चरणमा नमन, प्रातस्मरणीय परम पूजनीय परम वन्दनीय श्रोत्रिय ब्रह्मनिष्ठ गुरुदेव, जसका सदुपदेशले, जसका सदशिक्षाले जीवन जगत र जनार्दनलाई चिन्ने सुअवसर प्राप्त भइरहेको छ, पूज्य गुरुदेवका श्री चरणमा नमन गर्दै तपस्या गर्दा गण्डकी नदीको जल आचमन गर्दा धेरै पुण्य प्राप्त हुन्छ, जन्म जन्मान्तरका पाप राशिहरू नाश भएर जान्छन् र गण्डकीका किनारमा प्राण गयो भनेदेखि त साक्षात मुक्ति पनि प्राप्ति हुन्छ। तर ती पनि सबैलाई सधैँ सर्वसुलभ रहेनन्, किन टाढा टाढा हुनेहरूले धेरै खर्च गरेर धेरै समय निकालेर परिस्थिति मिलाएर जानुपर्ने भयो। टाढा रहिन दुईवटा गङ्गाको महत्त्व भयो। अब अर्को गङ्गा के हो? अर्को गङ्गा भनेको भक्तले जहाँ चाह्यो, जहिले चाह्यो, जुन अवस्थामा चाह्यो, जतिखेर चाह्यो त्यहीँ प्रकट भइदिने भगवान श्रीहरिकै मुखबाट बगेकी, भगवान श्रीहरिकै मुखबाट प्रकट भएकी गङ्गा, भागवत रूपी गङ्गा आज यहाँ प्रकट भएकी छन् भक्त सज्जन। यी भागवत रूपी गङ्गा जहाँ चाह्यो त्यहाँ प्रकट भइदिन्छन्। हामीहरूले घरमा चाह्यो घरमै प्रकट भइदिन्छन्, मन्दिरमा चाह्यो मन्दिरमा प्रकट भइदिन्छन्। आज यहाँ प्रकट भएकी छन् र यी भागवतको हामीहरूले रसपान सुधापान गरिरहेका छौँ भक्त सज्जन। गरिब दुखी असहायहरूको सेवा गर्नु, आज हामीहरू यहाँ आइरहेका छौँ, असहायहरूको सेवाका लागि केही हात बढाएका छौँ, विशेष धर्म अन्तर्गत पर्दछ। तीर्थ गर्नु, मठ मन्दिरहरू निर्माण गर्नु, यावत कुराहरू विशेष धर्म अन्तर्गत पर्दछन्। र विशेष धर्मले के गर्छ? यस लोकमा सुख सम्पत्ति दिन्छ र परलोकमा उत्तम उत्तम लोकको गति दिन्छ। मुक्ति होइन, उत्तम उत्तम लोकको गति दिन्छ, उत्तम लोकमा जान पाइन्छ। र अर्को हुन्छ भागवतले विशेष बताउन खोजेको अर्को के हो? परमधर्म। परमधर्म भनेको के हो? परमधर्म भनेको आफूले आफ्नो उद्धार गर्नु हो। परमधर्म भनेको त्यो हो। परमधर्मले के गर्छ? यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवानले भन्नुभएको त्यो विशेष धाम, त्यो धाममा गइसकेपछि फेरि यो धराधाममा फर्केर आउनु पर्दैन, त्यो धाममा जाने कर्म हो परमधर्म भनेको। भागवतले त्यो दिन्छ। भगवानले गीतामा पनि भन्नुभयो नि, हे मनुष्य हो, अर्जुनलाई माध्यम बनाउनु भएको हो, अर्जुनलाई सुनाउनु भएको, सुनाए जस्तो गर्नुभएको, सुनाउनु भएको त हामीलाई हो भक्त सज्जन। भगवानले गीतामा के भन्नुभयो? उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत्।
आत्माको मित्र भनेको आत्मा नै हो, आत्माको शत्रु आफ्नो मित्र भनेको आफू नै हो, आफ्नो शत्रु भनेको आफै हो। त्यसकारण आफ्नो उद्धार आफैले गर, अरूले कसैले उद्धार गरिदिनेवाला छैन। अरूले उद्धार गरिदिला भनेर बस्यौ भने धोका हुनेछ। छोराछोरीले तीर्थ लैजालान्, छोराछोरीले पिण्ड पानी दिएर तार्लान्, नसोचौँ हजुर, त्यो कहीँ हुनेवाला छैन। आफ्नो आफैले गर्नुपर्दछ। किनभने जब तक लाउँछ धनको धारो तब तक मान्छ सबले प्यारो, वृद्ध भएपछि बल टुटी जाला, घरमै बन्ला सबको हेला। हो कि होइन? त वृद्ध भइसकेपछि तीर्थ जाउँला भनियो भने पनि के हुन्छ? वृद्ध भइसकेपछि आफ्ना आँखाले देखिँदैन, आफ्ना खुट्टाले टेकिँदैन, आफू एक्लै जान सकिँदैन, लगिदेऊ न भन्नु पर्यो। अब त्यो लगिदेऊ न भन्ने मान्छे पनि अरूका अधीनमा पुगिसकेका हुन्छन्, अरूले अनुमति दिए मात्रै लगिदिने हुन्। त्यसकारण शरीरमा ताकत छँदै दान गर्ने हो। दानको बडो महत्त्व। अहिले यहाँ धान्याञ्चल पर्वत भइरहेको छ, धान्याञ्चल दान। घरमा यदि अन्न छ भने, दान छ भने, यस्तो बखतमा के भनिएको छ? धान्य पर्वतमा धान एक दाना परे पनि लक्ष्मीका वरदानैले सन्तान
हुनेछन् सुखी।
दान गर्दा